Guys, welcome back to my channel New Day New Vlog तपाईँहरूलाई स्वागत छ। आज फेरि म तपाईँहरूको लागि लिएर नयाँ भ्लग उपस्थित भइसकेको छु। के तपाईँ मरिसस आउँदै हुनुहुन्छ? आउँदै हुनुहुन्छ भने तपाईँलाई यी तिन कुराको ख्याल राखेर मात्र मरिसस आउनु होला होइन। नेपालबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने नेपालको डकुमेन्टहरू सबै क्लियर हुनुपर्छ होइन। तपाईँहरूलाई डकुमेन्टहरू क्लियर छैन भने तपाईँहरूलाई एयरपोर्टमा रोक्छ, नेपाल एयरपोर्टले पनि तपाईँहरूलाई फर्काइदिन सक्छ। गभर्मेन्टको रुल्सहरू हुन्छ, त्यो रुल्स तोड्नुभयो भने तपाईँहरूलाई घर फर्काउन सक्छ होइन। कम्पनीले पनि तपाईँहरूलाई पहिले नै सबै जानकारी दिइसकेको हुन्छ, यहाँको के कस्तो रुल्स छ, कस्तो के छ भनेर तपाईँहरूलाई भनिसकेको हुन्छ। तपाईँहरूले त्यसै पनि ओरिएन्टेसन क्लास लिएरै आउनुहुन्छ नेपालबाट होइन। विदेशको रुल्स कस्तो हुन्छ भन्ने तपाईँहरूलाई पनि थाहा नै छ। तर जुन नयाँ साथीभाइ हुनुहुन्छ, जुन मरिसस आउन चाहनुहुने दाजुभाइहरूलाई म साथीहरूलाई के भन्छु भने तपाईँहरू मरिसस आउनुहोस्। मरिसस एकदम राम्रो ठाउँ छ होइन। म पनि अहिले हेर्नु यस्तो ठाउँमा सुट गरिरहेको छु मरिससको लागि। मरिससको भिडियो इन्फर्मेसन जति सक्दो हाम्रो नेपाली दाजुभाइहरूसम्म पुऱ्याइदिउँ होइन। यो भिडियो जति दाजुभाइहरूले हेर्नुहुन्छ उहाँलाई अलिकति पनि थाहा हुन्छ कि मरिसस कस्तो ठाउँ हो भनेर होइन। सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ यहाँको रुल्स भनेको त्यति साह्रो टाइट पनि छैन, तर यहाँको रुल्स टाइट छैन भनेर लापरवाही गर्न पनि मिल्दैन। यहाँ भनेको चाहिँ एकदम तपाईँहरूलाई नेपालकै फिल आउँछ होइन। तपाईँहरू राम्रोसँगले पेसेर आउनुहोस्, तर धेरै पैसा चाहिँ नदिनुहोस् है दाजुभाइ हो होइन। राम्रो पेसेर आउनुहोस्, राम्रो छ मरिसस होइन। हामीले यहाँ भनेपछि मिनी नेपाल भन्दा हुन्छ, सेम यहाँको हावापानी वातावरण सबै राम्रो छ, हरियालीहरू। म अहिले भिडियो सुट गर्दैछु, तपाईँ पनि हरियालीहरू हेर्दै हुनुहुन्छ होला। नयाँ साथी आउने साथीभाइहरूलाई के भन्छु भने तपाईँहरू आउनुहोस्, राम्रो छ। अहिले मान्छेहरूले प्रायः मरिससलाई साह्रै रुचाउने गरेका छन्। मान्छेहरूले मरिसस कस्तो देश हो भन्ने हुन्छ। पहिले कसैलाई पनि यो देशको बारेमा थाहा थिएन होइन। यो देशको बारेमा पहिले कसैलाई पनि थाहा थिएन। मरिसस कस्तो देश हो भन्ने पनि कसैलाई थाहा थिएन, मलाई सुद्धा थाहा थिएन। मैले पनि नयाँ देश भनेर ट्राईको लागि आएको, तर मेरो चाहिँ राम्रै परेको छ। प्रायः यहाँ मरिससमा कमाइहरू पनि राम्रो छ, राम्रो छ यहाँको। अब तपाईँको यहाँको भनेको कम्पनीहरू प्रायः राम्रा पनि छन्, नराम्रा पनि कम्पनीहरू छन्। तपाईँहरूले नेपालबाट राम्रोसँगले बुझेर आउनुहोस्, तपाईँहरूको डकुमेन्टहरू क्लियर राख्नु। तपाईँहरूको जुन मेन पोइन्ट भनेकै तपाईँहरूको एग्रिमेन्ट पेपर हुन्छ। जुन तपाईँहरूले एग्रिमेन्ट पेपर साइन गरेर आउनुहुन्छ नि, त्यो पेपर चाहिँ तपाईँहरूले नेपालमै एकचोटि राम्रोसँगले हेरेर, राम्रोसँगले पढेर अनि मात्र मरिससको लागि तपाईँ कन्फर्म भएर साइन गरेर अनि आउनु होइन। जबसम्म तपाईँ पेपर पढ्नुहुन्न साइन नगर्नु भन्छु, किनभने कतिपय कुराहरू हामीलाई पनि थाहा हुँदैन त्यो पेपरमा के लेखेको छ होइन। तपाईँले जान्नुहुन्न भने सोध्नु, यो पेपरमा के के लेखेको छ मलाई यो बुझाइदे, कति घन्टा ड्युटी, कति घन्टा रेस्ट मिल्छ, खाने टाइम कति घन्टा दिन्छ या दिँदैन कि बा भनेर लेखेको हुन्छ नि। जस्तो अब कुनै कम्पनीमा 8 घन्टा ड्युटी मात्र छ भने तपाईँलाई ननस्टप 8 घन्टा खटाएर छुटिदिन्छ क्या, त्यो बिचमा तपाईँहरूले ब्रेक पाउनु भएन होइन। यस्तो पनि ठाउँ छ यहाँ, यस्तो पनि कम्पनीहरू छ। ल ठिकै छ, तपाईँहरूलाई अब त्यस्तो साह्रो राम्रै कम्पनी पर्नुभयो भने तपाईँहरूलाई 9 घन्टा ड्युटी खटाउँछ, त्यसमा 1 घन्टा तपाईँको रेस्ट पनि प्लस भएको हुन्छ, 8 घन्टा ड्युटी हुन्छ। अनि तपाईँको ओटी भयो भने 12 घन्टासम्म ओटी हुन्छ। र होटेल लाइनको यहाँ भनेको एउटा के भन्न चाहन्छु भने यहाँ होटेल लाइन चाहिँ मा राम्रो होटेलमा पर्नु, 3 स्टार 5 स्टार होटेल हुँदी राम्रो होटेलमा पर्नुभयो भने तपाईँहरूले यहाँ भनेको डबल सिप कमाइ पनि गर्न सक्नुहुन्छ होइन। पछि मलाई पनि भ्लग बनाउन उत्सुक जागो, यहाँको बारेमा जागरण गर्न मन लाग्यो। हाम्रो नेपाली दाजुहरू थुप्रो आउँदै हुनुहुन्छ अहिले मरिसस भनेर होइन। कतिपय दाजुभाइहरू फस्नु पनि भएको छ, कति दाजुभाइहरू राम्रो ठाउँमा पनि पर्नु भएको छ होइन। मेन पावरहरूले पनि मनपरी पैसा औधी पैसाहरू लिने गरेको रहेछ होइन। यस्तो कुराहरू चाहिँ तपाईँहरूले नि ख्याल गर्नुहोस् होइन। तपाईँहरूले म के भन्न चाहन्छु भने तपाईँहरू धेरै धेरै पैसा पे गरेर मरिसस नआउनु। मरिससमा त्यत्रो ठुलो लगानी पनि छैन। अब सबैले मरिसस खोजेको कारणले होला अहिले मेन पावरहरूले पनि मनपरी, नेपालको मेन पावरहरूले पनि मनपरी पैसा लिने गरेको छ। मरिसस एक प्रकारले हेर्दा प्रकृतिको चाहिँ एकदम धनी देश हो यो। प्रकृतिमा चाहिँ एकदम अब्बल धनी मान्छेले एक प्रकारले सोच्दाखेरि हामी स्वर्गमा छौँ जत्तिकै हुन्छ। यहाँको वातावरण, यहाँको हरेक कुरा प्रकृतिले यति राम्रो ब्युटिफुल नेचुरल दिएको छ यसमा होइन।
यो भनेको एकदम प्रकृतिले अब भनौँ न स्वर्गै बनाएर दिए जत्तिकै बनाएको छ मरिसस। तपाईँ आउनु, घुम्नु, यहाँ हरेक कुरा जान्नुहोस्। तपाईँ टुरिस्ट भिसामा आएर पनि यहाँ काम, टुरिस्ट भिसामा आएर पनि यहाँ वर्किङ गर्न सक्नुहुन्छ होइन, या तपाईँहरू डाइरेक्ट भिसा लिएर पनि वर्किङ गर्न सक्नुहुन्छ होइन। तपाईँ ड्राइभरमा आउनुहोस्, वेटरमा आउनुहोस्, सेफमा आउनुहोस्, कुनै पनि कामको लागि यहाँ आउन सक्नुहुन्छ। कन्स्ट्रक्सन लाइनमा पनि आउन सक्नुहुन्छ। कन्स्ट्रक्सन लाइनमा पनि तपाईँहरूको हातमा मेन भनेको दाइ, तपाईँहरूको हातमा सिप छ भने जहीँ गए पनि मान्छेहरूलाई अलपत्र हुँदैन होइन, मान्छेलाई हेपाइती पर्दैन। तर सिप छैन भने तपाईँहरू सिप सिकेर आउनुहोस् होइन, बिना सिपमा चाहिँ नआउनुहोस्। किनभने मान्छेलाई तपाईँहरूलाई थाहा नै होला, हेल्परको कुनै इज्जतै हुँदैन। मेन कुरो भनेको हेल्परको मेन कुरो भनेको सेलेरी पनि हुँदैन। हेल्पर भनेको एउटा आफूभन्दा सबभन्दा तल्लो क्याटेगोरीको भनेर सोध्छन् क्या, सी क्याटेगोरी, डी क्याटेगोरी भन्छ नि, हो त्यस्तै। सिप सिकेर आउनुभयो भने तपाईँको सेलेरी पनि राम्रो हुन्छ, तपाईँहरूलाई साथसाथ तपाईँहरूको फेसिलिटीहरू पनि राम्रो हुन्छ। सिप नसिकी तपाईँहरू आउनुभयो भने हेल्परमा तपाईँलाई जे काम पनि लाउन सक्छ। त्यसमा तपाईँ आउनुभएको छ, हेल्परको भिजा लागेर आएको हुन्छ, तपाईँहरू यो गर्दिनँ त्यो गर्दिनँ भन्न पाउनुहुन्न। तर तपाईँहरू सिप सिकेर तपाईँ जस्तो एकछिनको लागि मानिलिउँ तपाईँ ड्राइभरमा आउनुभएको छ, तपाईँको काम गाडी कुदाउने, तर त्यसले तपाईँलाई वेयर हाउसको काम दियो भने तपाईँहरू वेयर हाउसको काम म गर्दिनँ, म ड्राइभर हो, म ड्राइभरमा आएको भन्न पाउनुहुन्छ। किनभने तपाईँहरूमाथि एग्रिमेन्ट पेपर तपाईँहरूको छ, एग्रिमेन्ट पेपर लेखेको हुन्छ होइन, ड्राइभरको जब भनेर लेखेको हुन्छ। त्यही भएर इक्जाम्पलको लागि है होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, सिप सिकेर मात्र आउनुहोस् होइन। बिना सिपमा आउँदा चाहिँ अलिकति गाह्रै हुन्छ। हरेक ठाउँमा पनि अहिले भनेको अहिलेको आधुनिक युग हो यो भनेको। यसमा भनेको अहिले अब मान्छेहरूले सिप बिनाको मान्छे काम छैन भन्छन् होइन, त्यस्तै छ यहाँ पनि। अब हरेक ठाउँमा जाँदा पनि सिप त चाहिहाल्छ। त्यो सिप चाहिँ हामीले सिकेर आउनुहोस्, त्यत्तिकै नआउनुहोस्। जुनै ठाउँ जानुहोस् तपाईँहरू सिप सिकेर जानुहोस् होइन। मरिससै आउन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने एकचोटि आउनुहोस्, ट्राई गर्नुहोस्, तर सिप राखेर मात्र आउनुहोस्। जे कुरोमा पनि आउनु आउनुभएको छ, पहिले सिप सिक्नुहोस्, सिप राम्रोसँगले हातमा राखेर अनि मात्र आउनुहोस् होइन। यहाँको मरिससमा सबैजनालाई welcome छ, किनभने यो भनेको एउटा टुरिज्म देश हो, यो टुरिज्म देश हो। यसमा टुरिस्टहरू धेरै आउने गर्दछन्। यसमा टुरिस्टहरूको लागि यति आकर्षण यो देश छ नि, मैले भनिहालेँ तपाईँलाई, यो एकदम स्वर्ग, भगवान्ले स्वर्ग बनाएर पठाए जत्तिकै यो देश स्वर्ग छ। एक प्रकारमा आफैमा प्रकृतिको धनी पनि छ होइन, प्रकृतिको धनी पनि छ, त्यही माथि यो देश स्वर्ग छ। एकदम एकदम नर्मल टेम्परेचर, मान्छेहरू गर्मी भयो भने यो देशमा आएर जाडो हुन्छ, यहाँ अलिकति उता गर्मी हुँदाखेरि यता जाडो हुन्छ। अनि त्यो शीतल खानालाई, शीतल वा इन्जोय गर्नलाई, जसो छुट्टी हुँदीमा छुट्टी हुँदी हुन्छ नि, छुट्टी हुँदीमा चाहिँ मान्छेहरूले मरिसस आउने गरेको छ क्या प्रायः घुम्नलाई, किनभने यसको नेचुरल एकदम राम्रो छ। यहाँ आएपछि मान्छेहरूलाई, कतिपय मान्छेहरूले के भन्छ नि, म स्वर्गमा आयो भन्ने अनुभव गर्दा रहेछन् होइन। हामी पनि अब घुम्न जाँदाखेरि धेरैजनाको मुखबाट कुरा सुनिन्छ होइन, बाहिरको मान्छेहरू पनि हुन्छन्, उनीहरूले पनि बोल्दै गरेको सुनिन्छ। अनि त्यहीबाट पनि हामीले पनि अब थाहा हुन्छ यो मरिसस यस्तो रहेछ, मान्छेहरू आउनुको कारण चाहिँ यहाँ थुप्रो आउनुको कारण चाहिँ थुप्रो रहेछ, किनभने यहाँभन्दा धेरै राम्रो राम्रो ठाउँहरू छ, यहाँ प्रकृतिले धेरै पसन्द गर्ने ठाउँ रहेछ यो होइन। मान्छेले झट्ट हेर्दाखेरि मरिसस नयाँ देश भन्छन् नि, तर तपाईँहरू नआत्तिनुहोस्, मरिसस भनेको एउटा नयाँ देश भए पनि प्रकृतिको धनी हो क्या यो देश, प्रकृतिको धनी, प्रकृतिले धनी बनाएर राखेको देश, मान्छेहरूको लागि आकर्षण छ होइन। नयाँ देश भनेर डराउनु पर्दैन, यहाँ एकदम आउनुहोस्, राम्रो।